कति डर लाउने हो र,
यस्तो गर्नु नि
डरै लाउने। लसुन कस्तो राम्रो भएको है,
लसुन हो नि,
उको त लसुन हो।
अन्त प्याज
तर मलाई त पहिलाको जस्तै राम्रो लाग्छ भाइ आमा, यस्तो भन्दा छ्याङ्गा किली नै राम्रो के होइन। बाहिर बस्यो घाम ताप्यो मजाले छ्याङ्गा हुन्थ्यो, फुल लाएर त झन् भङरङ्गै भयो। हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. आज पनि म बारीमा आएछु, यतिकै भिडियो स्टार्ट गरिहालेँ। अनि अस्तिको भिडियो त हेरिसक्नु भएको छ। अनि आज पनि यसो बारीतिर काम गर्दै थिएँ, भिडियो स्टार्ट गरिहालौँ भनेर स्टार्ट गरेको होइन। अब चाहिँ हेर्दै जानु, यता कुखुराहरू कराछन्। अनि मेरो मुलाहरू चाहिँ यस्तो भएछ। यी यहाँ पानी लगाएको छ, पानी लगाउँदैछु, जाँदैछ। भएन आमा त्यसले
अप्ठ्यारो भयो।
छ्या, त्यसले त सजिलो हुन्थ्यो है। यहाँ चाहिँ गोड्दैछु मैले, आज पनि स्ट्यान्ड ल्याउन बिर्सिछु यता यताको गराउनलाई। त्यतातिर नि खाने भइसकेछ सागहरू, यो कुना कुना गोडेर क्लिन बनाउनु पर्ला भन्ने सोच छ। जतिसम्म सकिन्छ सकिन्छ। यतातिर यस्तो छ, यहाँ कुखुरा छन् के त्यहाँ आन्टीको उसमा। मुला चाहिँ यहाँ पुरै त्यो लगाएको मैले झमझम दुईटा दुईटा तिनवटा तिनवटा, कसैमा त चार पाँचवटा हाल्दैछु, पुरै छाँट्ने भएछ। अब छाँटेर खनेर यस्तै च्याट्ट बनाउनु पर्यो। अँध्यारो अँध्यारो देखिए रहेछ। यहाँ खन्छु है मैले मुला, आमाले पनि त्यता गोड्दै हुनुहुन्छ। मैले यहाँ मुला खन्दैछु, हजुरहरूले हेर्नु मेरो काम। पहिला पहिला कति बनाउँथ्यौँ कि हामीले पहाडमा मुला साग कति बनाउँथ्यौँ, असाध्यै हुन्थ्यो। यो 40 दिने मुला रहेछ, उतातिर चाहिँ 60 दिने मुला छ। त्यो त अब 60 त के, अब 70-80 जो भयो होला दिन त, दुई महिनाभन्दा नि बढी हुन लाग्नु लाग्यो। अझै खाने भयो छैन हेर्नु। यसरी खनिदिन पर्छ, लाएर मात्रै छोडेर भएन, खन्न पनि पर्यो, गोड्न पनि पर्यो, झार पलाउँछ। यहाँनिर यस्तो छ है, यो त दुइटै राखिदिउँ कि भन्ने जस्तो पनि छ। आमाले चाहिँ त्यहाँ मुला सागहरूमा गोड्दै हुनुहुन्छ, मैले यहाँ यसो छाँट्दै खन्दै गरेको हेर्नु कस्तो राम्रो देखिए होइन।
देखियो।
बिहानभरि घर कुखुरा चल्लाए अरे, अहिले फेरि यसो बारीतिर आएको, खन्न पर्ने भएछ मुला चाहिँ। यहाँ फेरि हेर्नु, त्यहाँतिर आन्टीको फेरि कुखुरा छन्, कुखुरा फेरि कत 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 गराइछन् के कुखुरा। दिनदिनै आउन घरतिरको काम पनि हुन्छ हेर्नु, त्यही भएर कहिलेकाहीँ आउनु पर्ने।
कहिले के कहिले के लौ आमा। साग पनि लगाउने भएछ हेर्नु।
भइहाल्छ।
आमालाई फेरि खोकी लागेछ हेर्नु, खोकी लाहा चिसो लाग्छ आमालाई, सन्चो छैन, त्यही भएर त्यही पनि जान्छु भयो घर सुत्दिन नानी म जामिन भयो नानी भन्नु आमाले पनि, त्यही भएर अनि ल्याएर आइकिन त म गइथिएँ नि। ओहो यहाँ फेरि आयो फुल्की चाट मसला आयो, फुल्की चाट आयो भन्दै हिँड्छन्, केही कुरा नगर्नु। ओ आयो तातो तातो चाट आयो। अरे ल हेर्नु न, अब तातो तातो चाट आयो, फुल्की आयो। यिनी कुखुराले पहिला पहिला केही हुन नदिएर अहिले चाहिँ आन्टीले बार लगाइदिनु भयो। ए यस्तो बार लगाइदिनु भएछ र बल्ल अलिअलि साग खान पाइने भयो, नत्र तिनी कुखुराले हेर्नु, यिनी कुखुराले केही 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 रहन नदिएर ठ्याक्कै रहन दिएनन् क्या पहिला। हेर्नु तिनी भाले त्यहाँ कत्रा खान्, ल हेर्नु त त्यहाँ, ल हेर्नु यहाँ कपडा सुकाएका छन् के देखिएन। आमा फेरि त्यहाँ त्यस्ता हो के अरे बस्ने। अब म खन्छु है, धेरै फतुरा नलाम खनम। अब त्यतातिर पनि छ गोड्न। छोइसम चाहिँ यस्तो राम्रो भएको छ है, छोइसम चाहिँ धेरै जो राम्रो भएको छ है। अब यो चाहिँ यत्तिकै खाने हो कि के गर्ने हो, बाबालाई सोध्नुपर्छ। ठोसा ठोसा बनाएर खाने हो के अरे खासमा भन्नु त के अरे बाबाले।
फुलियो छ।
फुलेछ, फुल्ने जो हो क्या आमा, यो फुल्छ क्या अलिअलि।
हो र।
अँ त्यसमा देखाएको थियो के अरे फुलेको डाँठ डाँठ डाख्ला डाख्ला खाने देखाएको थियो है। हेर्नु रात पनि पऱ्यो। अब चाहिँ यत्तिको मैले खनेर वहाँसम्म खने। यहाँबाट यता आमाले गोडिदिनु भयो सागको अलिअलि झाप्ला झाप्ली, उहाँ त्यत्रो झार निकाल्नु भयो। अब जाने हो, म चाहिँ पानी लाउन जान्छु उता। यहाँ यत्रो खनेर छाङ्ग पारेँ मैले। अब चाहिँ म उता मुलामा, अर्को मुलामा पानी लाउन जान्छु। पहेँला पहेँला भएछन् पात, तिनी पात निकाल्दिन पर्ला भनेको। यहाँ अस्ति साग लाएर गएको थिएँ, यहाँ पनि यत्तिको भएछ। अब यो पनि झारेँ, एक दिनमै झार आएर हैरान पार्छ के भाइ, छि छि यस्तो हुन्छ के, हल्ला छ यता पछाडितिर। अब म चाहिँ यहाँ के गर्छु भने मुलामा अलिअलि यो सुके सुकेकोमा फ्यार फ्यार पानी सिँचाइ गर्छु। यसरी यहाँ पानी लाउने हो भने फेरि गलिहाल्छ हेर्नु। यसरी छोडिदिएको छ, यसरी लाउँछु के पानी, यसरी लगाइदिन पर्यो अलिअलि। यता यता डाँडा डाँडातिर मल नभएर हो कि के हो यस्तो भएछ। यो चाहिँ अलिअलि यसो माथि माथि माटो भए पनि भिजाइदिन पर्यो, अनि पछि गर्न पर्ला के अरे मल लिएर हालिदिन पर्ला। त्यता बाटिकामा मल पाउँछ अरे, त्यो मल लिएर हालिदिन पर्ला भनेको छु। यतातिर अब त्यतातिर गोडेर भ्याएर अनि फेरि यतातिर यो गर्न पर्ला। त्यता गोड्छु र भ्याउँछु र अनि यता फेरि घाँस काटेर चाहिँ काटिदिन पर्ला। भैँसियाले गोड्न त सकिन्न, यो भैँसियाले चाहिँ गर्न पर्ला भनेको छु। त्यतातिर पनि झाडी भयो, गोडेर छ्याङ्ग पार्न पर्ला भनेको हो। मल अलि मल चाहिन्छ, मल नभइकन हुन्न। अस्ति नै मल हालेको थियौँ हामीले बेसरी, बाबाले बजारबाट लिएर आउनुभयो रहेछ मल। ए मच्छेट कति छन् यहाँ मच्छेट हो। अब साँझ परेपछि फेरि मच्छेटले केही गर्न दिन्न के। मच्छेट कति छन्, र्याउ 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 मच्छेट छन्। मच्छेटले गर्दा मच्छरले टोकेर चिटिक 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 टोकेर केही गर्न दिन्न। यस्तो पो छ त यहाँ त। हेर्नु न, अस्ति यतातिर गोडेर गएको पात पहेँला पहेँला भएन। अब यिनी पहेँला पात निकालिदिने गर्न पर्ला। अब भोलि पर्सितिर आएर फेरि दिनदिनै आउन नपाइने। यतातिर चाहिँ झार्दै छैन, अस्ति रोपिदिएको सागहरू अलिअलि अस्ति रोपेको सागहरू छ। यतातिर मुला उकाएर लगाइदिएको थिएँ, मुला उकाएर लगाइदिएकोतिर हरियो भएछ, कालो भएछ। त्यतातिर साग छ, त्यतातिर साग छ। यतातिर झ्याङ्कटा झ्याङ्कटी त्यहाँ कुहाउनलाई राखेको। अब त्यो कुहियो भने चाहिँ मल हुन्छ, यतातिर हालिदिनु पर्ला भनेको। अनि मुला पनि कोहीमा गाना लगाएको छ जरा पुरेको ठाउँमा, जरा नपुरेको ठाउँमा गाना लगाएन। त्यही भएर गाना लाउने तरिकाले गर्न पर्ने छ। यतातिर पनि सुकेछ पुरै, पानी हाल्ने भयो रहेछ। उतातिर बरु त्यति पानी राख्ने जस्तो छैन। यतातिर पनि अलिक बाक्लो पनि छ। अस्ति पुरै छाड्दै कि छाड्दै पनि फेरि उस्तै भएछ क्या यो मुला पहेँलो पहेँलो भएछ। यो भोलितिर आएर पहेँलो पात जति सबै निखारेर अनि यसो खुसखुस खुसखुस गरेर के अरे कोदालो कुटो घुसाएर अनि खनिदिएर जानु पर्ला। मुलाका गाना पनि लाछ लाउनलाई। यो फेरि यो हिउँदे सिमी लगाएको, यसले हेक्रा खोजेको, यसलाई ऊ त्यहाँसम्मलाई पुऱ्याइदिन पाए हुन्थ्यो। यहाँ फेरि पुरै तरुलको यो देख्नु भएको छ के अरे, यो फेरि यस्तो झाङ भएछ। अनि त्यही भएर यता अमिला पनि भ्याइयो। अब अमिला समिला चोरेर भ्याइदिएछन्, 10-12वटा थिए, अस्ति लगियो चोरेर खानभन्दा भनेर। यस्तो छ। अब चाहिँ यति भिजाउनु पर्यो अनि जानु पर्यो। यतातिर लगभग लगभग चिसो चिसो भयो, रात परिसक्यो, लगभग 5, 5:30, 5 बजे होला यति बेला। अब 5:30 बजे त झमक्कै पनि हुन्छ। म चाहिँ पानी लाउँदैछु। अब छोरी पनि आइहोली, सानी छोरी पनि। अनि अब चाहिँ म जानुपर्छ। हेर्नु, एउटा मात्रै साग छ यहाँ, यत्रो भएको छ। यस्तै हुनुपर्ने हो कि साग, तर छैन कि। देखाउनु त्यो त म है यस्तो हो, यहीँ यत्तिकै राख्नु नहोला।
अँ, हाल्दैन।
आमालाई भिडियो क्यामराम्यान बनाउनु पर्छ। पुगेन रहेछ, लेखिदिन्छु म
उम्,
यहाँ लगाइदिउँ होला।
हो त्यहीँ।
यताको पालो छ फेरि छाट्नु। ओ यताको मुला पनि त्यताको झन् जमरै जस्तो छ मुला। आमालाई चाहिँ क्यामराम्यान गराइछ। आमाले गरेको भिडियो कस्तो छ है हेर्न पर्छ। आमालाई आज यसरी भिडियो गर्नुहोस् त आमा भनेर भनेको छु। के अरे अब भ्याइयो काम चाहिँ भ्याइयो यहाँको। अब आजको सानो सानो छोटो छोटो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। लाइक सेयर सब्सक्राइब गर्नुहोला। बाई बाई हिलात।